हेलो एभ्रिवान, आज हामीले ब्लक सिफर इन्क्रिप्सन्सको मोड्सको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नु होला। यदि तपाईँले यो प्लेलिस्टलाई फलो गरेर आउनु भएको छैन भने प्लेलिस्टको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। त्यसको थ्रुबाट पनि तपाईँले अरू सिफरहरूको बारेमा भिडियोजहरू हेर्न सक्नुहुन्छ है त। सो अब तपाईँको कहिलेकाहीँ क्वेसन्सहरू सोधिन सक्छ इक्जाममा, तपाईँको सेमिस्टर इक्जाम, बोर्ड इक्जामिनेसनहरूमा modes of operations in cryptography भनेर सोधियो भने पनि त्यहीमा पनि तपाईँले यही नै लेख्ने हो है त। केही पनि छैन, हाम्रो फर्स्ट मोड रहेको छ इलेक्ट्रोनिक कोड बुक भनेर छ। हाम्रो यो इलेक्ट्रोनिक र चेनिङ जुन छ त्यो चाहिँ एकदमै इजी मोड रहेको छ। लास्टमा हामीले काउन्टर पढ्छौँ, त्यो पनि एकदमै इजी छ, तपाईँले हेर्दा बित्तिकै नै बुझ्नुहुन्छ। बट बिचमा भएको दुईवटा फिडब्याक जुन सिफर र आउटपुट फिडब्याक भनेर छ, त्यसले चाहिँ अलिकति तपाईँले अलिकति ट्रिकी छ, अलिकति बुझ्न त्यसलाई गाह्रो हुन्छ। त्यसलाई पनि हामीले डिटेलमा नै बुझ्नेछौँ। सो भिडियोलाई ढिलो नगरी अब स्टार्ट गरौँ, जसमा इलेक्ट्रोनिक कोड बुक छ। अब इलेक्ट्रोनिक कोड बुक तपाईँले हेरेर नै बुझ्नुहुन्छ, केही पनि भन्नु पर्दैन होला होइन, जसमा चाहिँ एकदमै सिम्पल छ। जसमा अब यसमा चाहिँ के हुन्छ भने each plain text block is encrypted independently भनेको छ। जसमा हाम्रो कुनै पनि प्लेन टेक्स्ट हुन्छ नि, सो प्लेन टेक्स्टलाई हामीले ब्लक्समा डिभाइड गर्छौँ। सो इच ब्लकको साइज 64 बिट हुन्छ। सो हाम्रो जुन प्लेन टेक्स्ट छ, सो प्लेन टेक्स्ट चाहिँ हामीसँग जति पनि हुन सक्यो कुनै पनि प्लेन टेक्स्टको ब्लक्सहरू होइन, सो प्लेन टेक्स्टको ब्लक्सहरू जति पनि हुन सक्यो, सो ब्लक्सहरू भइसकेपछि हाम्रो के हुन्छ, हामीले की छ, की चाहिँ सबैको लागि हामीले सेम नै युज गर्छौँ। सो हामीले के गरिदिन्छौँ भने सबै जुन प्लेन टेक्स्ट छ, प्लेन टेक्स्टलाई चाहिँ हामीले प्यारलली नै के गरिदिन्छौँ, इन्क्रिप्ट गरिदिन्छौँ है त यसमा। सो हामीले के गर्छौँ, छुट्टा छुट्टा इन्क्रिप्ट गरिदिन्छौँ। जसमा हेर्नुहोस् है त, पहिला सुरुमा P1 भन्ने ब्लक गयो, इन्क्रिप्ट भयो, हाम्रो C1 भनेर आयो, जुन चाहिँ P1 64 bit भयो। यसको चाहिँ हाम्रो जुन मैले एउटा भन्न बिर्सेँ चाहिँ इलेक्ट्रोनिक कोड बुकमा जुन हाम्रो प्लेन टेक्स्टको ब्लक छ, त्यो P1 को ब्लक चाहिँ 64 बिट हुनु पर्यो र हाम्रो सिफर टेक्स्ट पनि हाम्रो के हुन्छ, 64 बिट नै निस्किन्छ। जसमा हाम्रो की चाहिँ सबैको लागि हामीले सबैको लागि चाहिँ हामीले सबैलाई इन्क्रिप्ट गर्दाखेरि, सबै ब्लक्सलाई इन्क्रिप्ट गर्दाखेरि की चाहिँ हामीले सेम नै युज गर्छौँ। र डिक्रिप्सनमा पनि केही पनि छैन, सबै सिमिलर छ। हाम्रो C1 जति 64 बिट आएको छ, हामीले सेम कीको युजमा त्यसलाई डिक्रिप्ट गर्छौँ र हामीले प्लेन टेक्स्ट चाहिँ पाउन सक्छौँ। सो यसरी चाहिँ हाम्रो जुन अब मैले यहाँ लेखेको छु टाइम चाहिँ, अब टाइम 1 2 3 भनेर, यो चाहिँ तपाईँको यसमा चाहिँ के हुन्छ भने तपाईँको प्यारलल प्रोसेसिङ पनि भइदिन्छ है त। जसले गर्दाखेरि प्यारलल प्रोसेसिङ भइसकेपछि अब हेर्दाखेरि तपाईँलाई बुझ्न इजी पनि हुन्छ। जसमा अब तपाईँले यसको एडभान्टेजेस र डिसएडभान्टेज लेख्नु पऱ्यो भने पनि तपाईँले सक्नुहुन्छ है त। सो एडभान्टेज र डिसएडभान्टेजको बारेमा भन्नु पऱ्यो भने एडभान्टेजमा के के पऱ्यो यसको एडभान्टेजेसमा चाहिँ हाम्रो के के पऱ्यो, एउटा सिम्पल हुन्छ है, तपाईँले आफैले पनि टिप्नुहोस् है, मैले यहाँ लेखेको छैन। यहाँ सिम्पल हुन्छ, सिम्पल फास्ट हुन्छ। फास्ट किन हुन्छ, किनकि यसमा प्यारलल प्रोसेसिङ हुन्छ है त। सो प्यारलल प्रोसेसिङ यसमा चाहिँ पोसिबल हुन्छ। एउटा यो चाहिँ एउटा यसको एउटा एडभान्टेजेसमा नै पर्यो। सो ब्लक्सहरू सबै इन्डिपेन्डेन्ट छ नि त। सो ब्लक्सहरू हाम्रो के भइरहेको छ, इन्डिपेन्डेन्ट नै, जुन चाहिँ सबै इन्डिपेन्डेन्टली इन्क्रिप्ट भइरहेको छ, त्यही भएर यसमा चाहिँ प्यारलल प्रोसेसिङ चाहिँ के हुन्छ, पोसिबल रहेको छ। र यसको डिसएडभान्टेजमा के पर्यो भने जस्तै हामीले यो प्लेन टेक्स्टहरू छ नि, सो प्लेन टेक्स्टहरू हामीले इन्क्रिप्ट गर्दाखेरि हामीले जति बेलासुकै इन्क्रिप्ट गर्दा पनि हाम्रो के हुन्छ, प्लेन टेक्स्टको सिफर चाहिँ हाम्रो के हुन्छ, हरेकचोटि हाम्रो के हुन्छ, सिफर टेक्स्ट चाहिँ सेम नै आइदिन्छ। यो चाहिँ एउटा एकदमै यसको डिसएडभान्टेज हो, जसमा चाहिँ त्यो जुन प्लेन टेक्स्ट छ हरेकचोटि के हुन्छ, जुन हामीले प्लेन टेक्स्टलाई इन्क्रिप्ट गर्दाखेरि त्यसको सिफर पनि हाम्रो सिफर टेक्स्ट पनि हाम्रो के हुन्छ, सेम नै आउँछ। सो त्यो चाहिँ अहिले पछाडि हेर्छ, पछाडि हेरिसकेपछि योसँग के डिफ्रेन्ट रहेछ भनेर तपाईँले आफै नै बुझ्नु नै वाला छ। जसले गर्दाखेरि चाहिँ अब यो अलिकति जुन प्याटर्न छ, प्याटर्न चाहिँ इजिली डिटेक्ट हुनसक्छ। सो यो चाहिँ अलिकति लेस सेक्योर चाहिँ छ, यसको मेन डिसएडभान्टेज चाहिँ त्यही नै हो। जसमा चाहिँ हाम्रो जुन छ नि, जस्तै प्लेन टेक्स्ट भयो भने हाम्रो सिमिलर प्लेन टेक्स्टको लागि हाम्रो के हुन्छ भने जति चाहिँ जुन हामीले प्लेन टेक्स्टलाई इन्क्रिप्ट गर्दाखेरि चाहिँ हरेकचोटि इन्क्रिप्ट गर्दाखेरि चाहिँ हाम्रो के छ, सिफर टेक्स्ट चाहिँ सेम नै आइदिन पुग्छ कि। सो जस्तै अब हामीले जस्तै यसमा हेरौँ है त। सो तपाईँले यो हेरेपछि बुझिहाल्नुहुन्छ। जस्तै हाम्रो चेनिङ छ है, अब सिफर ब्लक चेनिङ छ, ब्लक चेनिङमा पनि केही पनि छैन, केही पनि छैन। के हुन्छ भने जस्तै हाम्रो के हुन्छ, each plain text block is XORed with the previous cipher before encryption भनेको छ। सो इन्क्रिप्सन गर्नुभन्दा पहिला के हुँदो रहेछ भने जुन हाम्रो प्लेन टेक्स्ट छ, प्लेन टेक्स्टलाई चाहिँ हामीले यहाँको बुझौँ, अहिले त्यो इनिसियल भेक्टर भनेको के हो अहिले बुझाउँला एकछिन। सो प्लेन टेक्स्ट छ, प्लेन टेक्स्टलाई चाहिँ इन्क्रिप्सनभन्दा पहिला नै हाम्रो प्रिभियस जुन हाम्रो सिफर छ, प्रिभियस सिफरसँग चाहिँ एक्जर गरेर बल्ल इन्क्रिप्सन गरिन्छ कीको युजमा। सबै सेम छ, की पनि हामीले सेम युज गरिन्छ अगाडिको जस्तै। इन्क्रिप्सन यो भइहाल्यो, सबै भइहाल्यो, जसबाट सिफर टेक्स्ट निस्किन्छ, यो 64 बिटको भयो। प्लेन टेक्स्टहरू जुन प्लेन टेक्स्टलाई हामीले ब्लकमा डिभाइड गर्छौँ, प्लेन टेक्स्टलाई हामीले ब्लकमा डिभाइड गर्छौँ। सो ब्लकमा डिभाइड गरिसकेपछि P1, P2, P3, P4 जति पनि पिएनसम्म जाने भयो होइन। सो यसरी चाहिँ हाम्रो के हुन्छ, यसरी गर्न सकिन्छ। सो यहाँ चाहिँ हाम्रो अब यो तपाईँले यो बुझ्नुभयो, यो कन्सेप्ट बुझ्नुभयो, जसमा चाहिँ यहाँ के हुन्छ, अगाडि के भएको थियो भने हामीले प्लेन टेक्स्ट हरेकचोटि राख्दाखेरि सिमिलर सिफर टेक्स्ट आएको थियो कि। सो यसमा के हुन्छ भने जस्तै मैले यो प्लेन टेक्स्ट मैले यहाँ बिचतिर राख्दाखेरि चाहिँ हाम्रो के हुन्छ, यहाँ चाहिँ अब फेरि यही प्लेन टेक्स्टलाई मैले फेरि इन्क्रिप्ट गरिदिएँ भने अब चाहिँ फेरि के हुन्छ, डिफ्रेन्ट सिफर टेक्स्ट आइदिन पुग्छ कि। किनकि यहाँ हाम्रो जुन आएको जुन एक्जर गरिएको छ नि त इन्क्रिप्सनभन्दा पहिला, सो एक्जर गरिएको त्यो टर्महरू त हरेकचोटि सिफर टेक्स्ट त चेन्ज हुँदै जान्छ। सो त्यही भएर चाहिँ यो चाहिँ त्यो चाहिँ हाम्रो अगाडिको जस्तो हाम्रो सेम प्लेन टेक्स्टलाई इन्क्रिप्ट गर्दाखेरि हरेकचोटि सेम इन्क्रिप्ट सेम सिफर टेक्स्ट चाहिँ आउँदैन यसमा है त। सो अब यसको बुझ्दाखेरि चाहिँ सुरुमा यहाँ एउटा नयाँ टर्म छ, इनिसियल भेक्टर भन्ने छ। इनिसियल भेक्टर भनेको चाहिँ के हो भने हामीले एउटा टफ एन्ड युनिक भेक्टर चाहिँ सुरुमा नै इनिसियलाइज गर्छौँ, किनकि हामीले जुन P1 भनेर जुन फर्स्ट ब्लकलाई इन्क्रिप्ट गर्दाखेरि त हाम्रो के हुन्छ, फर्स्ट ब्लकलाई इन्क्रिप्ट गर्दाखेरि त हामीलाई अगाडिको लागि प्रिभियस सिफर त हुँदैन, किनकि हामीसँग यो इनिसियल हाम्रो फर्स्ट ब्लकलाई इन्क्रिप्ट गर्दैछौँ नि त। सो अगाडिको प्रिभियस सिफर पाउने चान्सेस हुँदैन। सो हामीले त्यो प्रिभियस सिफरको सट्टा फर्स्टको लागि मात्रै है, हामीले फर्स्ट ब्लकलाई इन्क्रिप्ट गर्दाखेरि प्रिभियस सिफरको सट्टा हामीले के गर्छौँ, एउटा इनिसियलाइजेसन भेक्टर भनेर युज गर्छौँ, जुन चाहिँ जति टफ होस् जति युनिक हुन्छ नि त्यति नै हाम्रो के हुन्छ, इन्क्रिप्सन स्ट्रङ हुन्छ है। त्यो कुरा बुझ्नुपर्छ। त्यसपछि हामीले के गर्छौँ, त्योसँग एक्जर गरेर इन्क्रिप्ट गर्छौँ र हाम्रो के को युजमा कि हाम्रो की चाहिँ हाम्रो सेम नै हुन्छ, जुन चाहिँ अरू चाहिँ सबै कुराहरू सेम छ। अनि मैले यहाँ जुन CN-1 भनेर लेखेको छु त्यो तपाईँले बुझिसक्नु भएको छ। प्रिभियस सिफर भनिसकेपछि यो चाहिँ पिएन भनेर हाम्रो जति पनि हाम्रो के छ ब्लक साइजहरू प्लेनको जति पनि हुन सक्यो मैले पिएन लेख्न पाएँ है। सिएन हाम्रो जुन सिफर टेक्स्ट आयो सिएन लेख्न पाएँ। सो यहाँ जुन चेनिङ भनेको छ नि, चेनिङ भनेको यही नै हो है त। जस्तै कि यहाँ C1 छ, C1 यता गएर चेन भएको छ। सो यसरी चाहिँ हामीले एक्जर चेनिङको रूपमा हामीले एक्जर गरेको छौँ। त्यही भएर हामीले यसको चाहिँ जुन नाम छ जुन चाहिँ हाम्रो सिफर ब्लक चेनिङ भनेर लेखेको छ। यति भइसक्यो, तपाईँले देखाइसकेपछि पनि बुझिसक्नु भएको छ। यहाँ तपाईँले नबुझ्ने भनेको इनिसियलाइजेसन भेक्टरको टर्म हो, जुन चाहिँ एउटा टफ एन्ड युनिक होस्। यो चाहिँ के हुन्छ भने कन्सट्यान्ट हुन्छ है। जस्तै कि इनिसियलाइजेसन भेक्टर जुन छ, इनिसियलाइजेसन भेक्टर जुन हामीले इन्क्रिप्सनमा जुन फर्स्टमा युज गऱ्यौँ नि, हाम्रो जुन डिक्रिप्सनमा पनि हामीले C1लाई डिक्रिप्ट गर्दा पनि हामीले सेम नै इनिसियलाइजेसन भेक्टर युज गर्छौँ है त। यहाँ जुन युज गरेको थियौँ टफ र युनिक, त्यहीले नै हामीले डिक्रिप्सनमा पनि युज गर्छौँ र हामीले प्लेन टेक्स्ट यसरी पाउन सक्यौँ। सो डिक्रिप्सनमा के छ, ट्याक्क उल्टो छ। जुन हाम्रो के छ हेर्नुहोस् त, माथिबाट C2 गयो, पहिला डिक्रिप्ट गरेर कीमा डिक्रिप्ट गरेर त्यसपछि हामीले के गरिन्छ, अगाडिको सिफरसँग छ चाहिँ हामीले के गरिन्छ, एक्जर गरेर चाहिँ प्लेन टेक्स्ट पाउन सकिन्छ। यसलाई यहाँ CN-1 लेख्न सकियो है त। CN-1 हामीले किन लेख्यौँ बुझ्नु भएको छ नि, अगाडिको योभन्दा अगाडिको प्रिभियस सिफरलाई चाहिँ हामीले एक्जर गरेका छौँ नि त। सो हाम्रो यो सिएन भनेर यसको सिफर भयो भने प्रिभियस सिफरलाई हामीले के भन्न सक्यौँ, CN-1 भनेर भन्न सक्यौँ नि त। सो यो चाहिँ हो है CN-1, केही पनि छैन, यो इन्क्रिप्सन भयो, डिक्रिप्सन भयो। सो तपाईँले यो टर्मलाई के छ, यो टर्म केही छ, केही गाह्रो छ, छैन नि है। सो अब यसको एडभान्टेजेसको कुरा गर्ने हो भने अब त्यो अगाडिको भन्दा चाहिँ अलिकति बेटर हुन्छ यसमा सेक्युरिटी होइन। सो मोर सेक्योर हुन्छ त्योभन्दा, सो त्योभन्दा अलिकति मोर सेक्योर हुन्छ। अनि त्यसपछि चाहिँ अब जुन हाम्रो अघि मैले भनिहालेँ जुन सेम प्लेन टेक्स्ट भयो भने पनि हामीले यो यही प्लेन टेक्स्ट अथवा जुन हाम्रो यो ब्लकलाई हामीले फेरि यहाँ ल्याएर फेरि इन्क्रिप्ट गऱ्यौँ भने सो त्यसले चाहिँ के गर्छ, डिफ्रेन्ट सिफर टेक्स्ट दिन्छ कि। यो चाहिँ यसको एडभान्टेजेस छ, जसले गर्दाखेरि चाहिँ प्याटर्न बुझ्नको लागि अलिकति हार्ड हुन्छ। सो चेनिङको कन्सेप्ट यहाँ छ है त। सो अब यसको डिसएडभान्टेजको कुरा गर्ने हो भने चाहिँ जसले गर्दा यो चेनिङ अघिको हामीले जुन प्यारलल प्रोसेसिङ गरेका थियौँ नि, प्यारलल प्रोसेसिङ चाहिँ यसमा हुँदैन, किनकि अब जुन हाम्रो यो सेकेन्ड ब्लकको लागि इन्क्रिप्ट हुनको लागि हामीले फर्स्ट ब्लक पहिला सुरुमा कम्प्लिटली इन्क्रिप्ट भएर सिफर टेक्स्ट आउनु पऱ्यो नि त। सो यसको वेट गर्नुपर्छ, त्यही भएर यो जो इन्क्रिप्सन चाहिँ एकदमै स्लो हुन्छ है। यसको डिसएडभान्टेज चाहिँ, एडभान्टेज बुझिहाल्नुभयो, डिसएडभान्टेज चाहिँ स्लो हुन्छ। स्लो किन हुन्छ, यसमा प्यारलल प्रोसेसिङ हुँदैन है त। सो त्यसपछि चाहिँ अब यस्तो, अब अर्को चाहिँ के हुन्छ भने जस्तै अब यहाँ चाहिँ चेनिङ छ नि त, यो चेनिङ जस्तै अब यहाँ चाहिँ के हुन्छ भने इरर प्रोपागेट हुन्छ क्या। जस्तै अब एउटा यहाँ चाहिँ केही भएर केही कारणले गर्दाखेरि एमा चाहिँ इरर आइदियो, जस्तै मानौँ यहाँ कुनै P2मा चाहिँ इरर आइदियो भने होल हाम्रो के छ नेक्स्ट ब्लक्सहरू सबैमा के हुन्छ, इरर आइदिन्छ कि। सो एउटा सिफर टेक्स्टमा इरर आइदियो भने अरू सिफर टेक्स्टहरूमा पनि इफेक्ट गर्छ कि। सो इरर प्रोपागेसन चाहिँ यसमा हुने गर्छ। सो यति रहेको छ हाम्रो के छ सिफर ब्लक चेनिङ मोड यति रहेको छ है त। यति तपाईँले हेरेर पनि बुझ्न सक्नुहुन्छ। सो त्यसपछि हाम्रो रहेको छ सिफर फिडब्याक मोड। अलिकति गाह्रो छ यो फिगर देखेर तपाईँ तर्सिनु पर्दैन, केही पनि छैन है त। सो सुरुमा सिफर फिडब्याक मोडमा के हुन्छ हेरौँ। सो हामीले के हुन्छ भने अब in cipher feedback mode previous cipher text is use as feedback भनेको छ। यो भनेको के एकछिनमा बुझ्छौँ है त हामीले। सो यहाँ जुन मैले इन्क्रिप्सन डिक्रिप्सन भनेर यहाँ दुईवटा बनाएको छु, एकछिनपछि बुझिन्छ है, आतिनु भएन, यो हेर्दाखेरि तर्सिनु पर्दैन, केही पनि छैन। सो हामीले यसमा एउटा नयाँ कुरा यो युज गरेका छ। हामीसँग एउटा टपमा रजिस्टर छ, तपाईँले यसलाई टप रजिस्टर भनेर नाम गर्न पनि सक्नुभयो, जे भन्ने पनि पाउनुभयो त। यहाँ एउटा टपमा रजिस्टर छ भन्ने बुझ्नुहोस्, जसको साइज चाहिँ के छ, यो रजिस्टरको जुन साइज छ त्यसको साइज चाहिँ एन बिट्स छ है भनेर बुझ्नुहोस् है। यसको साइज एन बिट्स छ है भनेर याद गर्नुहोस्। टपमा एउटा रजिस्टर छ जसको साइज एन बिट्स छ, जुन जति पनि हुनसक्छ। यो लेट भयो, एनको ठाउँमा तपाईँले मलाई एल बिट्स म लेट गर्छु भन्ने पनि पाउनुभयो, बट मैले त्यसको साइज, रजिस्टरको साइज एन बिट्स भनेर चाहिँ मैले लेट गरेँ। लेट गरिसकेपछि चाहिँ के छ भने यहाँ तल प्लेन टेक्स्ट छ नि, सो प्लेन टेक्स्टलाई चाहिँ हामीले फिक्स ब्लक साइजमा चाहिँ अब के गरेका छौँ, अब डिभाइड गरेका छौँ नि। सो त्यो फिक्स ब्लक साइजमा कन्भर्ट गरिसकेपछि त्यो ब्लक्सको साइज चाहिँ त्यो फिक्स ब्लक साइज छ, त्यो ब्लकको साइज जुन हामीले अगाडि P1 गरेका थियौँ त्यो हो, त्यो P1 को साइज अथवा एउटा फिक्स ब्लकको साइज कति छ, एस छ है। ब्लकको साइज कति रहेछ, एस रहेछ है त। सो एस रहेछ होइन, ब्लकको साइज एस गरेको छु मैले। सो यो यसमा चाहिँ फिक्स साइजमा जुन प्लेन टेक्स्टलाई फिक्स ब्लक साइजमा कन्भर्ट गरिसकेपछि ब्लकको साइज के रहेछ, एस रहेछ भनेर बुझ्नुभयो त। त्यसपछि चाहिँ हाम्रो के छ भने अब यो एस, यो एस छ र एन छ नि, यो एस र एन जति पनि हुन सक्यो, यो एस र एन जति पनि हुन सक्छ, बट यहाँ चाहिँ एउटा कन्डिसन छ है त। सो यो एस र एन जति पनि हुन सक्यो, बट हाम्रो एउटा यिनीहरू कन्डिसनमा पर्नै पर्यो के, यो एउटा कन्डिसनमा पर्नुपर्छ यो, जसमा चाहिँ हाम्रो जुन यो प्लेन टेक्स्ट छ कन्डिसन अथवा एउटा कन्स्ट्रेन्टभित्रै पर्नै पर्यो एस र एन, जुन चाहिँ यो रहेको छ, जसमा यो प्लेन टेक्स्टको साइज जहिले पनि हाम्रो के हुनु पर्यो, 1 र यो एनको बिचको हुनु पर्यो। यो कुरा चाहिँ यो कन्स्ट्रेन्टमा छ, यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ है त। त्यसपछि अरू केही पनि छैन। त्यसपछि हाम्रो के छ, अब हाम्रो हेर्नुहोस् है त, अब हाम्रो अरू बुझ्नुपर्ने कुरा के छ भने हाम्रो यो कन्स्ट्रेन्टभित्र हुनु पर्यो भनेर तपाईँले बुझ्नुभयो। अब त्यसपछि चाहिँ के हुन्छ हेरौँ है त। अब त्यसपछि हामी माथिबाट सुरु गरौँ, के भइरहेको छ यहाँ, इन्क्रिप्सन के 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 भइरहेको छ हेरौँ है त। सो मैले सुरुमा के गर्छु भने आइभी भनेर जुन इनिसियल, अब आइभी कन्टेन्ट भनेको इनिसियल भेक्टर कन्टेन्ट जुन हामीले अगाडि डिस्कस गरिसकेका छौँ, जति युनिक हुन सक्यो, जति टफ हुन सक्यो त्यति नै इन्क्रिप्सन हाम्रो के हुन्छ, स्ट्रङ हुन्छ। सो आइभीको कन्टेन्ट चाहिँ सुरुमा हामीले यो रजिस्टर छ नि, यो रजिस्टरमा चाहिँ अहिले सिफ्ट टु लेफ्ट भनेको के भयो भने अहिले हेर्नु पर्दैन। जुन हाम्रो रजिस्टर छ नि त्यसमा चाहिँ हामीले के गरेका छौँ भने एन यो रजिस्टरमा हामीले यो आइभी इनिसियल यो एउटा इनिसियलाइजेसन भेक्टर छ, इनिसियलाइजेसन भेक्टर हाम्रो जुन रजिस्टरको जति बिट छ त्यति नै बिटको इनिसियलाइजेसन भेक्टरलाई चाहिँ हामीले के गर्छौँ, जुन इनिसियलाइजेसन भेक्टर भनेको के हो, हाम्रो एउटा ऱ्यान्डमली जेनेरेटेड भेक्टर हो के। सो ऱ्यान्डमली जेनेरेटेड छ त्यो चाहिँ हाम्रो के हुनु पर्यो, एन बिटकै हुनु पर्यो। त्यो त्यसलाई चाहिँ हामीले पहिला सुरुमा यो रजिस्टरमा राख्छौँ है। सो त्यसलाई चाहिँ हामीले सुरुमा रजिस्टरमा राख्छौँ। रजिस्टरमा राखिसकेपछि पछि के गर्छौँ हेर्नुहोस् है त। त्यसपछि मैले के गर्छु भने रजिस्टरमा राखिसकेपछि जुन हाम्रो के भयो एन बिट, त्यो चाहिँ हामीले के गर्छौँ, इनिसियलाइजेसन भेक्टरको कन्टेन्ट छ त्यसलाई चाहिँ हामीले इन्क्रिप्सनको लागि जुन यो इन्क्रिप्सन छ नि, यो छ नि, यो हो, यो इभेन्टलाई दिन्छ, इन्क्रिप्सनमा जान्छ। त्यसपछि त्यो इन्क्रिप्सनमा गयो, जुन चाहिँ एन बिट्स थियो इनिसियलाइजेसन भेक्टरको, त्यो चाहिँ के भयो, इन्क्रिप्सनमा गयो। इन्क्रिप्सनमा के हुन्छ, कीको युजमा चाहिँ लक गरेर हाम्रो के हुन्छ, त्यहाँ चाहिँ इन्क्रिप्सन हुन्छ। इन्क्रिप्सन जुन एन बिटलाई इन्क्रिप्ट गर्यो भने नि के आयो हाम्रो, त्यसको आउटपुट पनि एन नै बिट आउँछ। इन्क्रिप्ट पछि पनि के भयो, एन नै बिट आयो। त्यसपछि यहाँ के छ, सिलेक्ट एमएसबी एस बिट्स भनेको छ। अब हेर्नुहोस् है, अब चाहिँ अलिकति यहाँ तपाईँले बुझ्नुपर्छ यो एमएसबीमा के भइराखेको छ त नि भन्नुहोस् है त। हेर्नुहोस् है, अब हेर्नुहोस् है, इन्क्रिप्सन पछि हामीसँग एन बिट्स आयो, हामीसँग एस बिट्स छ, एस बिट्स प्लेन टेक्स्ट छ। हामीलाई यहाँ एक्जर गर्नुपर्ने छ है त, यहाँ एक्जर गर्नुपर्ने छ। माथिबाट इन्क्रिप्सन पछि एन बिट आइदियो, हामीसँग एस बिट छ। एस भनेको त के छ, एनभन्दा सानो छ, बट हामीलाई एक्जर गर्नको लागि त बिट्सहरू त सेम हुनु पऱ्यो नि त, S is equals to N bits हुनु पऱ्यो नि त। यसको प्लेन टेक्स्टको बिट जति छ हाम्रो एनको बिट्स पनि त्यति नै हुनुपर्छ हामीलाई एक्जर गर्नको लागि। सो हामीले एमएसबी एस बिट्समा के हो भने यसमा के भइराखेको छ भने जुन जुन हाम्रो यो माथिको ब्लक छ, यो माथिको ब्लक, अब यो जुन चाहिँ यहाँको बिट छ नि, यो एन बिट छ, एन बिटबाट चाहिँ अब यसरी ब्लकबाटै तपाईँ बुझाउँ है त। जस्तै यो माथिको ब्लक छ नि, यो ब्लक रजिस्टरबाट चाहिँ मैले जुन लेफ्ट साइडबाट जुन एस बिट्स छ नि, त्यो लेफ्ट साइडबाट मैले एस बिट्सलाई चाहिँ मैले के गरिदिन्छु, एक्सट्र्याक्ट गरिदिन्छु के। जुन जस्तै कि मानौँ यहाँ यसरी छ है, यसरी हाम्रो के छ, एन बिट्स छ। एन बिट्सबाट मैले लेफ्ट साइडबाट जति मेरो एस बिट्स छ, मैले एस बिट्सलाई चाहिँ एक्सट्र्याक्ट गरिदिन्छु कि निकालिदिन्छु। सो जुन हाम्रो एन बिट्स छ यहाँ इन्क्रिप्सन पछि आएको एन बिट्सको लेफ्ट साइडबाट चाहिँ मैले के गरिदिन्छु, जुन चाहिँ अब त्यो एउटा रजिस्टरमा छ, त्यो रजिस्टरको लेफ्ट साइडबाट चाहिँ मैले के गरिदिन्छु, एस बिट चाहिँ मैले के गरिदिन्छु, एक्सट्र्याक्ट गरिदिन्छु। त्यही नै भएको छ यहाँ। यहाँ के एमएसबी एस बिट्समा के भएको छ भने मैले एन बिट्सबाट एन बिट्स र एस बिट्स हामीलाई एक्जर त पोसिबल छैन। किन पोसिबल छैन? किनकि एक्जरको लागि सेम बिट हुनु पऱ्यो। त्यसैले मैले यहाँ चाहिँ एन बिट्सबाट मैले रजिस्टरको लेफ्ट साइडबाट एस बिट्स चाहिँ एक्सट्र्याक्ट गरेको छु के। सो हाम्रो इन्क्रिप्टेड पछिको जुन एन बिट्स छ त्यसलाई हामीले के गर्छौँ, त्यसलाई चाहिँ त्योबाट चाहिँ हामीले के गर्छौँ, एस बिट्स चाहिँ एक्सट्र्याक्ट गर्छौँ रजिस्टरको लेफ्ट साइडबाट है त। त्यति बुझ्नुहोस्। त्यसपछि एक्सट्र्याक्ट गरिसकेपछि हाम्रो के भयो, त्यहाँबाट एस बिट्स आयो, एस एस गरेर हामीले एक्जर गऱ्यौँ भने के भयो, एस बिट्सको नै हाम्रो के आउने भयो, सिफर टेक्स्ट आउने भयो। यही नै हाम्रो सिफर टेक्स्ट हो। यो चाहिँ इनिसियल भयो। यदि हामीलाई प्लेन टेक्स्ट P1लाई गर्नु पऱ्यो भने चाहिँ यो भयो, जसमा इनिसियल भी कन्टेन्ट राख्नु पऱ्यो है त। सो यदि हामीले P1लाई गर्नु पऱ्यो भने यो भयो, बट यदि हामीले जुन P2लाई गर्नु पऱ्यो भने अब फेरि अर्कोलाई गर्नु, अरू ब्लक्सहरूलाई अब कन्टिन्यू गर्नु पऱ्यो भने हामीले के गरिदिन्छौँ भने जुन सिफर टेक्स्ट छ, सिफर टेक्स्ट हामीसँग के हुन्छ भने, सो सिफर टेक्स्ट छ, सो सिफर टेक्स्ट चाहिँ हामीसँग के जान्छ, हामीसँग सिफर टेक्स्ट ब्लकको अब के गर्छ, माथि छ नि जुन रजिस्टर, अब यो रजिस्टरमा चाहिँ लोड हुन्छ कि लोड, अब लोड कसरी हुन्छ फेरि, लोड अब लोड त हुन्छ, लोड कसरी हुन्छ भने लोड गर्ने जो जहाँ यहाँ पहिला आइबी थियो नि, यो इनिसियलाइजेसन भेक्टर थियो नि, त्यो इनिसियलाइजेसन भेक्टर छ जुन चाहिँ एन बिटको छ, त्यसलाई चाहिँ हामीले एस बिट्स जुन सिफ्ट गर्छौँ कि लेफ्टमा सिफ्ट गर्छौँ एस बिटले के, एस बिटले लेफ्टमा सिफ्ट गरिसकेपछि त यहाँ एस बिट्सको लागि ठाउँ खाली हुन्छ। सो त्यो एस बिट्समा चाहिँ तलबाट आएको सिफर टेक्स्टको एस बिट चाहिँ हामीले छिराइदिन्छौँ कि त्यहाँ लोड गरिदिन्छौँ। सो त्यति कुरा छ। सो अब हामी के भयो, सिफर टेक्स्ट यहाँ लोड भयो, त्यो फेरि इन्क्रिप्सन भयो, त्यहाँबाट इन्क्रिप्सन भयो, इन्क्रिप्सन पछि हाम्रो के भयो, अब फेरि त्योबाट हामीलाई के चाहियो, त्योबाट फेरि हामीले एस बिट्स जति हाम्रो प्लेन टेक्स्ट भनेको एस बिट चाहिँ हामीले एक्सट्र्याक्ट गर्छौँ, एक्सट्र्याक्ट गरिसके फेरि एक्जर गर्छौँ, फेरि सिफर टेक्स्ट गर्छौँ। यसरी यसरी हाम्रो के हुन्छ, यो चाहिँ यो चलिरहेको छ। जहाँ हाम्रो अब प्लेन टेक्स्ट अर्को सिफर टेक्स्ट जुन छ, सो अर्को सिफर टेक्स्ट छ। सो अब यहाँ प्लेन टेक्स्ट छ, यहाँ प्लेन टेक्स्ट छ, यो हरेक प्लेन टेक्स्ट हामीले के गर्छौँ, यही प्रोसेस रिपिट गर्दै जान्छौँ अन्टिल हाम्रो के हुनु पर्यो, हाम्रो सबै जुन प्लेन टेक्स्टको ब्लकहरू छ सबै हाम्रो सिफर टेक्स्टमा कन्भर्ट नहुने बेलासम्म यो प्रोसेस चलिरहेको छ। यति बुझ्नुभयो, मजाले बुझ्नुभयो होला। अब डिक्रिप्सनमा के छ भने, सो डिक्रिप्सनमा के छ भने केही पनि छैन डिक्रिप्सनमा। डिक्रिप्सनमा एउटा अचम्मको कुरा के छ हेर्नुहोस् है, यहाँ अलिकति अचम्मको कुरा के छ भने एउटा स्ट्रेन्ज कुरा छ कि यहाँ हामीले डिक्रिप्सनमा पनि इन्क्रिप्सन नै युज गरिदिएको छौँ कि। सो यसको डिक्रिप्सनमा एउटा स्ट्रेन्ज कुरा के रहेछ, यसमा जहाँ हामीले इन्क्रिप्सन नै युज गर्छौँ कि, जहाँ डिक्रिप्सन अर्को युजै गर्दैनौँ। सो किन गर्दैनौँ भने जसमा चाहिँ के भइरहेको छ भने सेम अगाडिकै जस्तो प्रोसेस छ, यहाँ केही पनि चेन्ज भएको छैन। बट जुन हाम्रो जुन अब बट चाहिँ हाम्रो के हुन्छ भने जुन हाम्रो सिफर टेक्स्ट आएको छ, सो सिफर टेक्स्टलाई चाहिँ सुरुमा हामीले यहाँ लोड गर्छौँ भनेको छ। बट यहाँ चाहिँ तपाईँले एउटा बुझ्नुपर्छ है, यो सिफर टेक्स्ट डाइरेक्ट यहाँ लोड हुँदैन है। जुन हाम्रो C1 भनेर जुन हाम्रो जुन C1 भनेर त्यसलाई सिफर टेक्स्टलाई यदि हामीले प्लेन टेक्स्टमा जुन यदि त्यो सिफर टेक्स्ट C1 भनेर जुन सिफर टेक्स्ट छ, C1 भन्ने सिफर टेक्स्ट त माथि यहाँ आइभीको युजमा आइभीलाई इन्क्रिप्ट गरेर आएको हो नि त। सो C1लाई हामीले यदि इन्क्रिप्ट गर्नु पर्यो भने यहाँ चाहिँ पहिला सुरुमा हामीले आइभीलाई लोड गर्छौँ नि, फेरि त्यो कुरा चाहिँ बुझ्नु पर्यो नि। फेरि हाम्रो इनिसियलाइजेसन भेक्टर छ नि, इनिसियलाइजेसन भेक्टरमा इनिसियलमा हाम्रो जुन फर्स्टलाई हामीले इनिसियलाइजेसन भेक्टर जुन छ त्यसलाई चाहिँ युज गरेर हामीले युज गरेका थियौँ। त्यसैले हाम्रो जुन इनिसियलमा त्यो आइभीलाई नै रजिस्टरमा राखेर त्यसलाई इन्क्रिप्ट गर्छौँ कीमा, अनि फेरि त्यसरी नै हामीले के गर्छौँ, एक्सट्र्याक्ट गरेर जुन यताबाट आएको जुन सिफर टेक्स्ट थियो, यताबाट आएको जुन सिफर टेक्स्ट C1 थियो, त्योसँग चाहिँ हामीले के गरिदिन्छौँ, एक्जर गरेर चाहिँ प्लेन टेक्स्ट पाउँछौँ नि। फेरि यहाँ हामीले किनकि हामीले यहाँ सुरुमा त आइभी युज गरेका छौँ नि त। सो सुरुमा आइभी युज गरिसकेपछि यहाँ पनि के हुनु पर्यो, सुरुमा त फर्स्टमा त आइभी नै युज गर्नु पर्यो नि त इनिसियलमा। सो आइभी नै युज गर्नको लागि पहिला सुरुमा यो गरेँ, त्यसपछि चाहिँ बल्ल हाम्रो के भयो, C1 चाहिँ पहिला एउटा इनिसियल पास भइसकेर एक्जर गरिसकेर प्लेन टेक्स्ट आइसकेपछि अब C2 चाहिँ कसरी गरिन्छ भने, अब सेकेन्डको चाहिँ कसरी गरिन्छ भने डिक्रिप्सनमा सेकेन्डको चाहिँ अब चाहिँ हामीले के गरिन्छ, shift to left, same process। त्यसलाई हामी जुन एस बिट छ, जुन हाम्रो माथि एन बिट्सको इनिसियलाइजेसन भेक्टर पहिलेदेखि थियो, त्यसलाई एस बिटले हामीले लेफ्टतिर मुभ गर्छौँ। त्यसपछि कीले लक गरेर अथवा कीको युजमा इन्क्रिप्ट गर्छौँ। त्यसपछि एन बिट्स आउँछ, एन बिट्सबाट एस बिट्स एक्सट्र्याक्ट गर्छौँ। एक्सट्र्याक्ट गरेर त्यो एस बिटलाई चाहिँ हामीले यताको सिफर टेक्स्टको एस बिटसँग एक्जर गरिदिन्छौँ र प्लेन टेक्स्ट पाउँछौँ। सो यो प्रोसेस बोथ इन्क्रिप्सन र डिक्रिप्सन जुन छ कन्टिन्यू हुन्छ until all the plain text and block cipher जुन छ। सो प्लेन टेक्स्ट र सबै ब्लक सिफर र हाम्रो जुन सबै ब्लक सिफरहरू छन्, सबै ब्लक सिफर र हाम्रो जुन सबै प्लेन टेक्स्टहरू कन्भर्ट नहुने बेलासम्म सिफर टेक्स्टमा र यो प्लेन टेक्स्टमा चाहिँ कन्भर्ट नहुने बेलासम्म यही प्रोसेस र यो प्रोसेस चलिरहेको छ। त्यसपछि यसको एडभान्टेज र डिसएडभान्टेज तपाईँले आफै लेख्न सक्नुहुन्छ। सो अब यहाँ चाहिँ के हुन्छ भने एकदमै सिक्योर चाहिँ हुन्छ। सो अब यहाँ चाहिँ जुन अब यसमा के हुन्छ भने अब यहाँ चाहिँ के भयो, यो अलिकति सेक्योर हुन्छ, तपाईँले बुझिसक्नुभयो कि एडभान्टेज। यसको डिसएडभान्टेज चाहिँ के हुन्छ, किनकि यो अलिकति स्लोवर चाहिँ हुन्छ है। जस्तै कि यो प्रिभियस सिफर टेक्स्टमा डिपेन्ड हुने भएको हुनाले गर्दा एडभान्टेजमा अब यो अलिकति सेक्योर त हुन्छ, डिसएडभान्टेजमा एउटा के हुन्छ भने यो चाहिँ स्लोवर चाहिँ हुन्छ है। स्लोवर किन हुन्छ, यसमा चाहिँ प्यारलल प्रोसेसिङ भइरहेको छैन नि त। सो अगाडिको सिफर टेक्स्टमा यो टोटली डिपेन्डेन्ट छ। सो नेक्स्ट हामीले गर्नु डिक्रिप्सन चाहिँ हाम्रो जुन सिफर टेक्स्टमा डिपेन्डेन्ट छ, अनि डिक्रिप्सन त अब त भइहाल्यो, त्यो डिक्रिप्सन मैले भन्न खोजेको होइन। यही के जुन हाम्रो प्लेन टेक्स्ट P1 छ, P1 छ, अब यहाँ P2 भनेर अर्को लाइनमा छ भने P1 पहिला सुरुमा कम्प्लिट भएर सिफर टेक्स्ट आइसकेपछि मात्र हाम्रो P2मा जानुपर्छ कि। सो त्यही भएर यसमा चाहिँ प्यारलल प्रोसेसिङ छैन, जुन चाहिँ P2 चाहिँ पहिलाको जुन P1 छ P1मा डिपेन्ड छ कि सिफर टेक्स्ट निकाल्नको लागि हामीलाई C2 निकाल्न छ भने P2बाट। सो त्यो चाहिँ हाम्रो P1 जुन हाम्रो C1मा डिपेन्डेन्ट भइसकेपछि त्यो अगाडिको प्रोसेसमा डिपेन्ड छ नि त, त्यसैले चाहिँ प्रिभियस सिफर टेक्स्टमा डिपेन्ड भएको हुनाले गर्दाखेरि यो चाहिँ अलिकति स्लोवर चाहिँ छ है त। सो अब जसमा चाहिँ एउटामा अब एउटा सिफरमा टेक्स्टमा यदि झुक्किएर पनि इरर आइदियो भने पुरै त्यो अगाडिको चेनिङ जसरी अरू ब्लक्समा पनि यसले इफेक्ट गर्छ के। सो त्यो कुरा चाहिँ यसमा अलिकति यसको डिसएडभान्टेज रहेको छ। त्यसपछि जुन आउटपुट फिडब्याक मोड छ, आउटपुट फिडब्याक मोडमा केही पनि छैन, सबै जे जे छ अगाडि सेम नै छ। बट यहाँ चाहिँ के भएको थियो भने अघि हामीले प्लेन टेक्स्टलाई हामीले एक्जर गर्दाखेरि हामीले एक्जर गरिसकेपछि सिफर टेक्स्ट आएको थियो, त्यो सिफर टेक्स्टलाई चाहिँ हामीले जुन माथि चाहिँ हामीले के गरेका थियौँ, लोड गरेका थियौँ भने अब चाहिँ जुन हामीले एक्सट्र्याक्ट गरेर जुन आएको थियो माथिबाट जुन इन्क्रिप्सन पछि हामीले एनबाट एक्सट्र्याक्ट गरेर निकालेको एस छ नि, यसलाई चाहिँ हामीले लोड गर्दै जान्छौँ हरेक प्लेन टेक्स्टको ब्लकको लागि सिफर टेक्स्ट निकाल्नको लागि। सिमिलरली यसमा पनि डिक्रिप्सनमा पनि सेम नै छ। अघि हामीले सिफर टेक्स्ट माथि लोड गरेका थियौँ, अहिले चाहिँ हामीले जुन इन्क्रिप्सन पछि जुन हामीले यो एक्सट्र्याक्ट गरेका छौँ नि एनबाट एस, त्यहीलाई नै हामीले के गरेका छौँ, माथि चाहिँ लोड गर्दै गइरहेका छौँ। यति नै डिफ्रेन्ट छ। सो केही पनि छैन, एकदमै इजी छ, तपाईँले यहाँ हेरेर पनि बुझ्न सक्नुहुन्छ। सेम अगाडिको नै हाम्रो कन्सेप्ट हो, मात्र के डिफ्रेन्स छ भने अघि हामीले यहाँ इनिसियलाइजेसन जस्तै पहिला सुरुमा हामीले आइभीलाई राख्छौँ, आइभीलाई राखेर यो गऱ्यौँ, यो गरेर सिफर टेक्स्ट यता गयो, त्यो सिफर टेक्स्ट यता गइसकेपछि जुन हाम्रो P2 आउँछ नि, P2 अब जुन चाहिँ P1को लागि त सिफर टेक्स्ट यता गयो, इनिसियल भेक्टर यता छ, यसरी गयो होइन, के भन्नु पर्दैन। जुन P2 आउँछ नि, P2को लागि अब हामीले सिफर टेक्स्ट निकाल्न छ भने C2 निकाल्न छ भने P2को लागि C2 निकाल्न छ भने P2 यहाँबाट गयो है, P2 यहाँबाट गयो। जुन इनिसियलाइजेसन भ्याक्टर छ नि, इनिसियलाइजेसन भ्याक्टर छ जुन छ त्यसलाई चाहिँ हाम्रो के हुन्छ, अघिको जुन C1 छ, C1 छ त्यसले रिप्लेस गर्दैन कि अहिले चाहिँ केले रिप्लेस गर्छ भने यो एक्सट्र्याक्टेड एस छ नि, यो एक्सट्र्याक्टेड एसले चाहिँ रिप्लेस गर्छ। एक्जर गरेको एसले होइन, सिफर टेक्स्टले होइन, यो एक्सट्र्याक्ट गरिसकेपछि यो जुन यो इभेन्ट पछि गरेको जुन ए निस्केको एस बिट छ यसले चाहिँ माथि लेफ्टमा यसलाई जुन पहिला एन बिट्स थियो त्यसलाई लेफ्टमा सिफ्ट गर्छ र त्यसलाई चाहिँ यसले के गर्छ, लोड हुन्छ, यसमा माथि लोड हुन्छ। सो यो एस बिट्स चाहिँ यसमा लोड हुन्छ है त। सो एन बिट्सलाई, त्यो एन बिट्सलाई एस बिट्स लेफ्टमा सिफ्ट गरेर यो एस बिट चाहिँ लोड हुन्छ। सो सिमिलर प्रोसेस नै यहाँ पनि छ। सो त्यही केही पनि छैन, अगाडिकै कन्सेप्ट छ, यो चाहिँ तपाईँले मजाले आफैले बुझ्न सक्नुहुन्छ। भिडियो एकदमै लामो भइसक्यो है त। त्यसपछि हाम्रो जुन के छ भने काउन्टर मोड छ है त। काउन्टर मोडमा चाहिँ के छ भने केही पनि छैन, यो सबैभन्दा इजी चाहिँ काउन्टर मोड नै भन्दा नि हुन्छ हजुरलाई। जसमा चाहिँ हामीले के गरिन्छ भने जुन हामीले इनिसियल छ, इनिसियलमा एउटा काउन्टर लिन्छ जसको साइज चाहिँ जहिले पनि यो चाहिँ ख्याल गर्नुपर्छ है, जसको साइज चाहिँ प्लेन टेक्स्टको साइजसँग सेम नै हुनुपर्छ।
इक्वल हुनु पऱ्यो कि काउन्टरको साइज चाहिँ प्लेन टेक्स्टको साइज जति छ त्यति नै हुनुपर्छ, किनकि यहाँ एक्जर गर्नुपर्छ कि हामीले, जसमा चाहिँ हामीले यो इन्क्रिप्टेड काउन्टरको भ्यालुजहरूलाई चाहिँ हामीले एक्जर गर्छौँ प्लेन टेक्स्टसँग टु गेट हामीले सिफर टेक्स्ट पाउनको लागि। सेमै जुन चाहिँ हामीले अब के हुन्छ, सेम नै हाम्रो डिक्रिप्सनको लागि पनि हुन्छ सेम चाहिँ। अर्को कुरा चाहिँ के छ भने हाम्रो जुन काउन्टर छ, काउन्टर चाहिँ हामीले सबैको लागि जुन सबै P1, P2, P3, P4 भनेर जुन ब्लक्सहरू छ प्लेन टेक्स्टको, सबै ब्लक्सहरूको लागि हामीले सेम नै युज गर्छौँ। बट हाम्रो के हुन्छ भने त्यसलाई चाहिँ हामीले एक्लै इन्क्रिमेन्ट गर्दै जान्छौँ है त। सो त्यसले एक्लै इन्क्रिमेन्ट गर्दै जान्छौँ। त्यो इन्क्रिमेन्टेड जुन गरेको काउन्टरलाई हामीले फेरि इन्क्रिप्ट गर्छौँ एउटा कीको युजमा, त्यसलाई लक गर्छौँ र फेरि त्यसलाई के गर्छौँ, प्लेन टेक्स्टसँग एक्जर गरेर हामीले के गर्छौँ, C2 भने यसै सिफर टेक्स्ट चाहिँ पाउन सक्छौँ। जुन चाहिँ हाम्रो के छ, डिक्रिप्सनमा पनि हाम्रो त्यस्तै छ, जसमा चाहिँ हामीले तपाईँले यहाँ डिक्रिप्ट लेखे पनि भयो, इन्क्रिप्ट लेखे पनि भयो, हाम्रो काम एउटै भइरहेको छ। सो यसमा पनि हाम्रो के भइहाल्यो, डिक्रिप्सन पनि तपाईँले बुझिहाल्नुभयो, जसमा चाहिँ हाम्रो के छ, एक्जर गरिएको छ C1लाई, जुन हाम्रो माथि काउन्टरको इन्क्रिप्टेड भ्यालु भन्नुहोस् अथवा यसलाई डिक्रिप्ट नलेखेर तपाईँले म इन्क्रिप्टेड लेख्नुभयो भने पनि हाम्रो एउटै हो है कुरो। यहाँ डिक्रिप्ट लेख्नुपर्छ भन्ने होइन, इन्क्रिप्टेड लेखे पनि सो एउटै छ कुरो। सो हाम्रो लास्टको तिनवटामा चाहिँ हामीले जुन डिक्रिप्सनमा पनि इन्क्रिप्सनकै टर्म अथवा इन्क्रिप्सनकै अल्गोरिदम अथवा इन्क्रिप्सनकै कन्सेप्ट युज गर्ने रहेछौँ डिक्रिप्सनमा, त्यही नै एउटा अचम्मको कुरो अथवा त्यो एउटा युनिक कुरा रहेको छ। सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ। सो काउन्टर मोडमा के हुने रहेछ, केही पनि रहन्छ, इजी रहेछ। काउन्टरको भ्यालुलाई चाहिँ हामीले इन्क्रिमेन्ट गर्दै जाँदो रहेछौँ। सो इन्क्रिमेन्ट गर्दै गइसकेपछि एउटा काउन्टरलाई सुरुमा हामीले इनिसियलाइज गर्छौँ। इनिसियल काउन्टरको साइज जहिले पनि प्लेन टेक्स्टको साइजसँग इक्वल हुनु पर्यो। सो इक्वल भइसकेपछि जुन काउन्टरलाई चाहिँ सेम नै युज गर्छौँ, बट एक इन्क्रिमेन्ट गरेर चाहिँ त्यो प्लेन टेक्स्टको ब्लक्सहरूलाई हामीले सबै ब्लक्सहरूलाई चाहिँ के गर्न सक्दो रहेछौँ, इन्क्रिप्ट गर्न सक्दो रहेछौँ। सो सेम प्रोसेसमा नै हामीले के गर्न सक्छौँ, डिक्रिप्ट पनि गर्न सक्दो रहेछौँ है त। सो यति नै रहेको छ काउन्टर हाम्रो जुन मोड, जुन चाहिँ एकदमै इजी रहेको छ।